नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सकिन्छ। आजको साहित्य संसार कार्यक्रममा हामीले दुईजना साहित्यकारसँगको कुराकानी प्रस्तुत गर्ने जमर्को गरेका छौं। पहिलो चरणमा साहित्यकार राजेशमान केसी हुनुहुन्छ भने दोस्रो चरणमा साहित्यकार उत्तमकुमार पोखरेलसँगको कुराकानी र उहाँका रचनाहरू सुन्न सक्नुहुनेछ। साहित्यकार कवि राजेशमान केसी। कवि केसीका विभिन्न विधाका कृतिहरू सार्वजनिक भइसकेका छन्। उहाँका कृतिहरूमा दृष्टिकोण नामक लेख निबन्ध संग्रह, उत्प्रेरणा नामक विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय वैज्ञानिक व्यक्तित्वहरूको जीवनी र योगदान सम्बन्धी लेख रचनाहरूको संग्रह एवं सृष्टि र जिन्दगीको यात्रा नामक दुईवटा कविता संग्रह प्रकाशित भइसकेका छन्। साथै अन्तर्दृष्टि निबन्ध संग्रह पनि सार्वजनिक भइसकेको छ। यसका साथै उहाँले एउटा गीती एल्बम जुद्योनी नजर पनि निकालिसक्नु भएको छ। आज हामी साहित्यकार केसीसँग साहित्यसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्दै उहाँका केही रचना सुनाउने प्रयास गर्नेछौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। कविज्यू, स्वागत छ कार्यक्रम साहित्य संसारमा।
हजुर, धन्यवाद, नमस्कार।
अहिले कसरी समय बिताइरहनु भएको छ कविज्यू?
हजुर, अब मेरो जागिर त मेरो सेवानिवृत्त भइसकेको छु। 5 वर्ष भयो म नास्टमा सेवारत थिएँ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा सेवारत थिएँ। त्यहाँ हुँदाखेरि म विज्ञान प्रविधि रेडियो कार्यक्रम पनि यही रेडियो नेपालबाट नै सञ्चालन गर्ने गर्दथेँ। अहिले रिटायर भएपछि, सेवानिवृत्त भएपछि चाहिँ मैले अलिकति यो सृजनशील काममा नै लागेर, खास गरेर साहित्यिक क्षेत्रमा नै लागेर यसै सम्बन्धी कार्यक्रममा संलग्न भएर आफ्नो समय चाहिँ बिताइरहेको छु।
तपाईको साहित्यिक यात्रा कसरी सुरु भयो?
हजुर, अब म एउटा गायक कलाकार पनि हुँ। मैले केही गीतहरू रेडियो नेपालमा पनि रेकर्ड छ मेरो, केही गीतहरू मैले रेडियो नेपालमा पनि गाएको छु। अनि गीतहरू त अलिअलि म लेख्थेँ, तर यो नियमित रूपमा नै एउटा निरन्तर रूपमा नै साहित्यिक क्षेत्रमा लागेको चाहिँ वास्तवमा म यो लकडाउनको समयमा, जुन समय अब मैले घरैमा बिताउनु पर्ने अवस्था भयो नि त हाम्रो, त्यो अवस्थामा चाहिँ मैले अब के गर्ने त भन्दाखेरि यस्तै साहित्यिक क्षेत्रमा लागेर कविताहरू लेखेर, निबन्धहरू आफूले पहिला पनि लेखेकोलाई कम्पाइलेसन गरेर त्यो लेखेको सबैलाई चाहिँ मैले वास्तवमा यो लकडाउनकै अवधिमा लेखेर प्रकाशित गरेको हुँ मैले यो कृतिहरू।
त्यस्तो कुनै सम्झना योग्य घटना छ जसले चाहिँ तपाईलाई साहित्यतिर आकर्षित गर्यो?
हजुर, म अलिकति सृजनात्मक कार्यक्रममा नै मेरो अलिकति अभिरुचि रहने होइन, पहिल्यैदेखि अब गीत सङ्गीतमा पनि आफूलाई अब लागिरहेको, तर निरन्तरता चाहिँ मैले त्यति दिन सकिनँ, अब आफ्नो घरायसी समस्याले पनि भनौँ।
हजुर,
र जे होस् यो सृजनशील काममा नै मेरो अभिरुचि भएको हुनाले अब साहित्यिक क्षेत्रमा नै लागेर मैले समाजलाई केही दिन सक्छु कि भन्ने एउटा आफूमा एउटा विश्वास पनि भएकोले नै मैले चाहिँ यो क्षेत्रमा लागेको।
अब हामी एउटा तपाईको कुनै रचना सुनौ अनि त्यसपछि फेरि कुराकानीलाई हामी जोडेर जानेछौँ। अहिलेको लागि कुन रचना लिएर आउनु भएको छ तपाईँ?
हजुर, अब मैले चाहिँ अलिकति अहिले धेरै जस्तो साहित्य चाहिँ अलिकति राजनीति घोचपेचमा नै केन्द्रित रहने मैले चाहिँ पाएको छु होइन। अलिकति हामीले अरू क्षेत्रलाई पनि हामीले केन्द्रित गर्नुपर्छ साहित्यलाई भनेर अलि हाम्रो अब हामी हाम्रो संस्कृतिमा गर्व गर्छौँ नि हामी नेपालीहरू, त्यसो भएको हुनाले अलि संस्कृति सम्बन्धी एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु म।
हुन्छ, वाचन गर्नुभए हुन्छ।
र मेरो कविताको शीर्षक छ हाम्रो संस्कृति। संस्कृति नै नेपालीको मुख्य पहिचान, राखेको छ यसले हामी नेपालीको शान। संस्कृति नै नेपालीको मुख्य पहिचान, राखेको छ यसले हामी नेपालीको शान। विविध जात जाति अनि विविध भाषा भेष, संस्कृतिले परिपूर्ण नेपाल हाम्रो देश। विविध जात जाति अनि विविध भाषा भेष, संस्कृतिले परिपूर्ण नेपाल हाम्रो देश।
थारू तामाङ मैथली नेवार भोजपुरी लाग्छन् प्यारो यी संस्कृति हामीलाई बराबरी। थारू तामाङ मैथली नेवार भोजपुरी लाग्छन् प्यारो यी संस्कृति हामीलाई बराबरी। संस्कृति नै सबैभन्दा ठुलो हाम्रो सम्पत्ति, जोगाउनु पर्छ हामीले आफ्नो संस्कृति। संस्कृति नै सबैभन्दा ठुलो हाम्रो सम्पत्ति, जोगाउनु पर्छ हामीले आफ्नो संस्कृति। देशको लागि गौरव हाम्रो धर्म संस्कृति, आउन दिनुहुन्न हामीले यसमा विकृति। देशको लागि गौरव हाम्रो धर्म संस्कृति, आउन दिनुहुन्न हामीले यसमा विकृति। संस्कृतिमा जसले आफ्नो वितृष्णा देखाउँछ उसले आफ्नो पहिचान पनि गुमाउँछ। संस्कृतिमा जसले आफ्नो वितृष्णा देखाउँछ उसले आफ्नो पहिचान पनि गुमाउँछ। सक्यौं राख्न भने जोगाई आफ्नो संस्कृति, सक्यौं राख्न जोगाई भने आफ्नो संस्कृति, खुसी हुने छन् हाम्रा भावी सन्तति। हाम्रो धर्म, हाम्रो कला, हाम्रो संस्कृति गर्नुपर्छ यसको हामीले अझ श्रीवृद्धि। हाम्रो धर्म, हाम्रो कला, हाम्रो संस्कृति गर्नुपर्छ यसको हामीले अझ श्रीवृद्धि।
वास्तवमै हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने सन्देश बोकेको कविता भर्खरै वाचन गर्नुभयो। अब फेरि पनि हामी कुराकानीलाई नै जोडौँ। तपाईँले नेपाली साहित्यलाई आफू लेखन कार्यमा अगाडि बढिरहँदा तपाईँको दृष्टिकोणमा नेपाली साहित्यलाई कसरी हेर्नु भएको छ?
मेरो आफ्नो दृष्टिकोणमा भन्नुपर्दाखेरि साहित्य भनेको आफ्नो विचार, आफ्नो भावना, आफ्नो अनुभूतिलाई चाहिँ कलात्मक रूपमा चाहिँ अभिव्यक्ति गर्नु हो र त्यो अभिव्यक्ति गरेको कुरा चाहिँ समाज उपयोगी पनि हुनुपर्छ, अरूको लागि पनि उपयोगी हुनुपर्दछ भन्ने मलाई लाग्छ। नेपाली साहित्यको कुरा गर्दाखेरि नेपाली साहित्य अहिले अगाडि बढिरहेको छ, यसमा युवाहरू पनि अगाडि आइराखेका छन्। तर अलिकति गुनासो के छ भनेदेखि हाम्रो नेपाली साहित्य अब संस्कृतिले होइन सम्पदाले परिपूर्ण हुँदाहुँदै पनि अलि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अलिकति हाम्रो साहित्य फैलिन सकेको छैन भन्ने गुनासो आइराखेको छ। त्यसमा मेरो पनि सहमति छ, म पनि सहमति जनाउँछु यसमा। त्यसकारण अलिकति हामीले अब गुणात्मक सङ्ख्यात्मक रूपमा भन्दा गुणात्मक रूपमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तर सङ्ख्यात्मक रूपमा हामीले साहित्यको सिर्जना गर्दै गएपछि त्यो परिष्कृत हुँदै गएपछि नै गुणात्मक रूपमा पनि विकास हुने हो। त्यसकारण सङ्ख्यात्मक रूपमा पनि विकास हुन आवश्यक छ र साथसाथै हामीले गुणात्मक रूपमा पनि त्यसलाई चाहिँ हामीले बढावा दिनुपर्दछ, गुणात्मक रूपमा पनि हामीले ध्यान दिनुपर्दछ र यसलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि पनि हामीले चाहिँ अलिकति गुणात्मक पक्षमा चाहिँ ध्यान दिनै पर्छ।
विशेष गरी कुन कुन विधामा कलम चलाइरहनु भएको छ तपाईँ?
हजुर, मैले चाहिँ विशेष गरेर मेरो क्षेत्र भन्दाखेरि चाहिँ मेरो लेख निबन्धहरू नै हो। किनभने म विज्ञान प्रविधि कार्यक्रम सञ्चालन गर्दाखेरि पनि विभिन्न किसिमको वैज्ञानिकहरूको जीवनी, विज्ञान प्रविधि सम्बन्धी लेखहरू तयार गर्नु पर्थ्यो, लेख्नु पर्थ्यो, आफै लेख्थेँ र त्यही लेख्दै गएको लेख निबन्धहरूलाई नै मैले कम्पाइलेसन गरेर त्यसलाई सङ्कलन गरेर त्यसमा परिमार्जन गरेर यी पुस्तकहरू, कृतिहरू मैले निकालेको हुँ। र मेरो मुख्य क्षेत्र भनेको त मेरो यो निबन्ध नै हो र कविता, गीति सिर्जनामा पनि म लागिरहेको छु।
अब फेरि पनि हामी अर्को कुनै रचना नै सुनौ। अबको पालोमा कुन रचना सुनाउनुहुन्छ तपाईँ?
हजुर, अब मैले भर्खरै यो मौलिकपनको कुरा गरेँ, त्यही भएको हुनाले मैले एउटा आधुनिकीकरण भन्ने एउटा कविता मैले लेखेको छु। र मेरो दृष्टिकोण चाहिँ के हो भने आधुनिकीकरण भनेको पश्चिमीकरण होइन, पश्चिमीहरूको नक्कल गर्नु मात्रै आधुनिकीकरण होइन भन्ने भावना मैले यसमा व्यक्त गरेको छु। कविताको शीर्षक आधुनिकीकरण। आधुनिकीकरण होइन पश्चिमीकरण, यसको अर्थ हुन्छ जीवन स्तरीकरण। पश्चिमीकरणले ल्याउँछ उल्टो विकृति, छिन्न भिन्न पार्छ यसले हाम्रो संस्कृति। पश्चिमाको राम्रो कुरा हामीले लिनुपर्छ, अन्ध अनुकरण भने गर्न छाड्नुपर्छ। आधुनिकीकरण होइन अन्ध अनुकरण, आफ्नो मौलिकतालाई पनि गरौं सुदृढीकरण। अन्ध अनुकरणले विसङ्गति ल्याउँछ, यसले हाम्रो पहिचान पनि गुमाउँछ। गलत कुरा मात्र हामी अनुकरण गर्छौं, राम्रा कुरा सिक्न भने सधैँ पछि पर्छौं। जोगाउनु पर्छ हामीले आफ्नो मौलिकता, आधुनिकको नाममा नत्र आउँछ अश्लीलता। मौलिकतामा आधुनिकता गरी समीकरण, देश अनुकूल गरौं हामी आधुनिकीकरण। जीवनमा ल्याउँ नयाँ उमङ्ग र जागरण, त्यही हुन्छ हाम्रो लागि आधुनिकीकरण। गरिबी र बेरोजगारी गरौं न्यूनीकरण, त्यही नै हो देशका लागि आधुनिकीकरण, त्यही नै हो देशका लागि आधुनिकीकरण।
साँच्चै नै हामीले आधुनिकीकरणको नाममा विकृति भित्राइरहेका छौँ। त्यसलाई संकेत गर्दै हामीले समृद्ध र उन्नत विकासतर्फ लाग्नुपर्छ भन्ने सन्देश व्यक्त गर्दै हुनुहुन्थ्यो आफ्नो कविता मार्फत। अब फेरि पनि हामी कुराकानीलाई नै अगाडि जोडौँ। विशेष गरी युवाहरू पछिल्लो समय साहित्य क्षेत्रमा धेरै नै आकर्षित भएको हामी देख्न सक्छौँ। यो एक हिसाबले भन्ने भने पठन संस्कृतिको विकास गर्नलाई यसले ठूलो मद्दत पनि गरेको छ। अब युवाहरूलाई साहित्यमा आकर्षित भइरहेका जो युवाहरू छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? स्रष्टाको हिसाबले कस्तो सिर्जना लिएर अगाडि आउँदाखेरि चाहिँ समाज परिवर्तन गर्न सहज हुन्छ?
हजुर, अवश्य पनि अहिले युवाहरू अगाडि आइरहेका छन्, मैले अगाडि पनि भने, र यो हाम्रो साहित्यको लागि एकदमै खुसीको कुरा हो, सुखद कुरा हो युवाहरू अगाडि आउनु भनेको साहित्यिक क्षेत्रमा। र युवाहरूलाई अब साहित्यिक क्षेत्रमा लाग्नेहरूलाई अलिकति हाम्रो दृष्टिकोण अहिले के छ भनेदेखि यो साहित्य भनेको अनुत्पादनशील काम हो, यो यसमा लागेर के हुन्छ र भन्ने एउटा निराशाजनक दृष्टिकोण पनि छ के। अब हो, हामी साहित्य सिर्जना भनेको पैसा कमाउनुको लागि गर्ने कुरा होइन यो, होइन, यो सृजनात्मक कुरा हो। तर यसलाई अलिकति हामीले के गर्न सक्छौँ भनेदेखि यो भनौँ न, कसैले सिर्जना गरेको, युवाहरूले भनौँ जोसुकैले सिर्जना गरेको पुस्तकहरू चाहिँ किनेरै पढिदिने, त्यसो गर्दाखेरि पनि यसलाई अलिकति प्रोत्साहन मिल्न जान्छ, होइन। त्यसै गरी मैले विभिन्न कार्यक्रमहरूमा पनि यसो भन्ने गरेको छु। अहिले हाम्रो स्थानीय निकाय छ, स्थानीय सरकार छ, स्थानीय निकायले पनि अब हाम्रो एउटा कविहरूको, सृजनाकारहरूको त्यो उनीहरूको कृतिहरूलाई उहाँहरूले खरिद गरेर होइन पुस्तकालयमा वितरण गरिदिने, त्यस्तो पनि गर्न सकिन्छ। त्यसो गर्दाखेरि पनि हाम्रो साहित्य तपाईँको विकास भनेको त खालि बाटो बनाउनु र ढल खन्नु मात्रै विकास त होइन। विकास भनेको साहित्यको पनि विकास हो, सिर्जनाको पनि विकास हो। त्यसको दायित्व त राज्यको पनि हो नि त, होइन। राज्यको कुरा गर्दाखेरि खास गरेर अहिले तपाईँको स्थानीय निकायहरू छन्, उहाँहरूले चाहिँ एउटा आफ्नो विभाग नै खोलेर साहित्यिक विकास विभाग अथवा कुनै नाम दिएर यो सिर्जना विकासको लागि, साहित्यिक विकासको लागि एउटा शाखा जस्तै खोलेर साहित्यकारहरूलाई, युवाहरूलाई उहाँहरूले प्रोत्साहन गर्ने हो भनेदेखि र युवाहरू पनि यस क्षेत्रमा अलिकति गतिशील भएर, अति सृजनशील भएर अगाडि बढ्ने हो भनेदेखि अवश्य पनि हाम्रो साहित्यले हाम्रो विकासको फड्को लिनेछ र यसले अन्तर्राष्ट्रियकरण हुनमा पनि ठुलो सघाउ पुग्छ जस्तो लाग्छ मलाई।
साहित्यमा छुटेको विषय अथवा कुनै कुरा समेट्नु पर्ने केही देख्नुहुन्छ तपाईँ नेपाली साहित्यको सन्दर्भमा कुरा गर्दाखेरि?
हजुर हजुर, अब मैले छुटेको विषय भन्नाले अहिले विशेष गरी साहित्य मैले अघि पनि भनेको थिएँ, अलि राजनीतिक घोषपेचमा मात्रै बढी केन्द्रित भयो क्या अहिलेको साहित्य। हुन त अब राजनीतिक विसङ्गतिहरू पनि आउँछ साहित्यमा, नआउने होइन, तर कुरो के भनेदेखि खालि अरूलाई घोषपेच गर्नु मात्रै साहित्य होइन, होइन।
हजुर,
हामीले अरू कुरामा, अरू पक्षमा पनि ध्यान दिनु पर्यो। जस्तो हाम्रो संस्कृति छ, संस्कृतिलाई कसरी प्रवर्धन गर्ने, होइन। अब हाम्रो अरू विभिन्न किसिमका हाम्रो प्राकृतिक दृश्यहरू छन्, प्राकृतिक स्रोतहरू छन्, त्यसलाई प्रवर्धन कसरी गर्ने। अहिले तपाईँको पर्यावरणको कुरा पनि आइरहेछ, पर्यावरणीय साहित्यतिर अलिकति जोड दिनुपर्छ भनेर हाम्रा कतिपय साथीहरू लागिरहेका छन्। त्यसकारण हामीले वातावरण संरक्षणमा ध्यान दिने, पर्यावरण प्रकृतिलाई प्रवर्धन गर्ने, नेपाललाई अन्तर्राष्ट्रियमा चिनाउने त यिनै हुन् नि त। यस क्षेत्रमा पनि अलिकति हाम्रो साहित्य केन्द्रित हुनु पर्यो। खालि नेताहरूलाई मात्रै धारे हात लगाएर साहित्यिक सिर्जना गरेर त्यसले चाहिँ अलिकति समाजलाई रूपान्तरण गर्दैन, नेपाली समाजलाई रूपान्तरण गर्न सक्दैन जस्तो लाग्छ मलाई।
अब फेरि पनि हामी कुराकानीलाई रोकेर तपाईँको अर्को कुनै सिर्जनातर्फै लागौँ। आजको लागि अर्को कुन रचना लिएर आउनुभएको छ तपाईँ?
हजुर, मैले चाहिँ अब अहिले भर्खर पनि भने मैले यो पर्यावरण संरक्षणमा पनि हामीले साहित्यलाई केन्द्रित गर्नुपर्छ भनेर। त्यसकारण मैले वातावरण संरक्षण भनेर एउटा वातावरण सम्बन्धी कविता नै म यहाँलाई सुनाउन चाहन्छु।
हुन्छ, सुरु गर्नुभयो हुन्छ।
मेरो कविताको शीर्षक छ वातावरण संरक्षण। विश्वव्यापी समस्या छ वातावरण प्रदूषण, मानिसले गर्दा अति प्रकृतिको शोषण। वातावरण विनाशले ल्याउँछ अनेक विपत्ति, बाढी पहिरो गई हुन्छ जनधनको क्षति। अति भयो जलथल ध्वनि प्रदूषण, प्रकृतिमा नगरौँ है अब धेरै शोषण। मानिस जब प्रकृतिको विपरीत चल्छ, अनेक रोग र विपत्तिले उसलाई घेर्न थाल्छ। मानिसकै कारण हुन्छ वातावरण विनाश, वातावरण जोगाएर गर्नुपर्छ विकास। वातावरण विकास बीच हुनुपर्छ सन्तुलन, नत्र यसले प्रकृतिमा ल्याउँछ ठुलो विचलन। ओजन तह विनाश अनि हरितगृह प्रभाव, यसको कारण वातावरण चेतनाकै अभाव। चुनौती नै बनेको छ प्रदूषित वायु, रोग व्याधि निम्त्याई यसले घटाउँदैछ आयु। जैविक इन्धनको आयात घटाउनु पर्छ, विद्युतीय सवारीको प्रयोग गर्नुपर्छ। कृषि बालीमा नि रोकौं रासायनिक मल, जैविक मल प्रयोग गरी बढाउँ खाद्य फल। स्कुल कलेजमा वातावरण विषय पढाउँ, पाठ्यक्रममा पनि यसलाई अनिवार्य बनाउँ।
संरक्षण नगरेमा विश्व वातावरण पृथ्वी नै विनाशको बन्छ यही कारण। वातावरण संरक्षणको अभियान नै चलाउँ, विश्वभरि चेतनाको लहर फैलाउँ, विश्वभरि चेतनाको लहर फैलाउँ।
समय सान्दर्भिक वातावरण जोगाउनुपर्छ र हामीले प्रकृतिलाई संरक्षण गर्न सक्यौं भने मात्र हाम्रो जीवनलाई सहज ढंगले अगाडि बढाउन सक्छौं भन्ने भाव प्रकट गर्दै हुनुहुन्थ्यो आफ्नो कविता मार्फत। अब फेरि पनि हामी संवादलाई नै जोड्छौं। पछिल्लो समय तपाईँ केमा व्यस्त हुनुहुन्छ?
हजुर, अब अहिले चाहिँ म खास गरेर अब यो साहित्य सम्बन्धी विभिन्न कार्यक्रमहरू भइरहन्छन् हैन, अनि त्यसमा चाहिँ अब साथीहरूले निम्तो पनि गर्नुहुन्छ, म जान्छु कतिपय प्रोग्रामहरूमा। अब त्यो कार्यक्रममा आफ्नो सिर्जना सुनाउने, अरूको सिर्जनाहरू पनि सुन्ने, त्यसो गर्दाखेरि पनि धेरै कुराहरू आफ्नो पनि भावना व्यक्त गर्न पाइयो, सेयर गर्न पाइयो, अरूको पनि धेरै कुराहरू सुन्न पाइन्छ, सिक्न पाइन्छ। त्यस कारणले प्रायः जस्तो म कार्यक्रममा सहभागी भइरहने र खाली समय चाहिँ अहिले लेख्नुभन्दा पनि अलिकति अध्ययनमा बढी मैले ध्यान दिइरहेको छु र लेख्न पनि लेखिरहेको छु। अब चाहिँ मैले अलिकति यो लघुकथाको एउटा सङ्ग्रह निकाल्ने मैले सोच बनाइरहेको छु अहिले, किनभने धेरै लामो लामो पढ्ने मान्छेहरूलाई त्यति फुर्सद पनि नहुने होइन, अलिकति कतिपयलाई त पट्यारै पनि लाग्छ लामो लामो पढ्दाखेरि। लघुकथा भनेको चाहिँ कस्तो भने छोटो छोटो कथाहरू हुन्छन्, त्यसमा धेरै कुराहरू समेटेका हुन्छन्, मान्छेलाई पढ्नलाई पनि अलिकति सजिलो हुने, त्यो हिसाब जस्तो लाएर पनि मलाई एउटा लघुकथा सङ्ग्रह निकाल्ने सोच चाहिँ मैले बनाइरहेको छु।
अब फेरि पनि हामी तपाईँको अर्को रचना सुनौँ। हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। आजलाई कुन रचना लिएर आउनुभएको छ तपाईँले?
हजुर, अब मैले चाहिँ अहिले कस्तो छ भनेदेखि यो अलि ज्ञानतिर लाग्नेले विज्ञानलाई अलिकति अलि भनौँ न होच्याउने जस्तो गर्ने होइन, विज्ञानतिर लाग्नेले ज्ञान के हो र भन्ने, त्यो दुइटै कुराहरू गलत हो। दुइटै कुरालाई समायोजन गर्नुपर्छ, दुइटै कुरा हामीलाई चाहिन्छ भन्ने किसिमबाट मैले एउटा कविता लेखेको ज्ञान विज्ञान भनेर। यो दुइटैलाई समायोजन गरेमा नै हाम्रो जीवन सफल हुन सक्छ, सार्थक हुन सक्छ भन्ने धारणाले मैले यो कविता लेखेको र मेरो कविताको शीर्षक छ ज्ञान विज्ञान। ज्ञान विज्ञानको सङ्गम हो मानव तन्त्र मन, दुई मिलनले हुन्छ पूर्ण हाम्रो यो जीवन। ज्ञान विज्ञानको सङ्गम हो मानव तन्त्र मन, दुई मिलनले हुन्छ पूर्ण हाम्रो यो जीवन। ज्ञानमा छ आत्मिक सुख दैहिक विज्ञानमा, जीवनको नाउ तैरिएको छ यही दोभानमा। ज्ञानमा छ आत्मिक सुख दैहिक विज्ञानमा, जीवनको नाउ तैरिएको छ यही दोभानमा। विज्ञान भन्छ मनुष्य एक भौतिक शरीर, ज्ञान मान्छ आत्मा दिव्य शरीर नश्वर। विज्ञान भन्छ मनुष्य एक भौतिक शरीर, ज्ञान मान्छ आत्मा दिव्य शरीर नश्वर। विज्ञानले भौतिक सुखको बाटो देखाउँछ, ज्ञानले भने आत्मोन्नतिको मार्ग बताउँछ। विज्ञानले भौतिक सुखको बाटो देखाउँछ, ज्ञानले भने आत्मोन्नतिको मार्ग बताउँछ। विज्ञान भन्छ स्वस्थ रहन चाहिन्छ तनको व्यायाम, ज्ञान मन मस्तिष्कलाई योग ध्यान र प्राणायाम। विज्ञान भन्छ स्वस्थ रहन चाहिन्छ तनको व्यायाम, ज्ञान मन मस्तिष्कलाई योग ध्यान र प्राणायाम। ज्ञान विज्ञान जीवनमा हुन्छन् परिपूरक, जीवन सार्थक पार्न दुवै पर्छन् जरुरत। ज्ञान विज्ञान जीवनमा हुन्छन् परिपूरक, जीवन सार्थक पार्न दुवै पर्छन् जरुरत।
विज्ञान र ज्ञान एक अर्काबीच अन्तर सम्बन्धित छन्। ज्ञान र विज्ञानको विषयमा यिनै भावलाई प्रकट गर्दै आफ्नो सिर्जना प्रस्तुत गर्दै हुनुहुन्थ्यो। करिब करिब अन्त्यतिर आइसकेका छौँ हामी। अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, सबभन्दा पहिला त म यो रेडियो नेपालको स्टुडियोमा आएर आफ्नो कविता सम्बन्धी, आफ्नो साहित्य सम्बन्धी भावना व्यक्त गर्न पाएकोमा, श्रोताहरूमा पुग्न पाएकोमा यहाँ सरोजजीलाई, तारा बस्तीजीलाई, सम्पूर्ण रेडियो नेपालप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यही हो, अब हामीले साहित्यलाई चाहिँ अलिकति अनुत्पादनशील नठानौँ हामी, होइन? र हामीले चाहिँ साहित्यलाई अलिकति आफ्नो मौलिकता बचाउने, आफ्नो एउटा सम्पदाहरूलाई प्रवर्धन गर्ने कुरामा पनि हामी साहित्य, हाम्रो साहित्य केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ मलाई। र हाम्रो साहित्यलाई अन्तर्राष्ट्रियकरण, नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि, अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनको लागि पनि हामीले आफ्नो मौलिकतालाई जोगाएर हामीले सामाजिक रूपान्तरण र सामाजिक उत्थानमा साहित्यलाई केन्द्रित गर्नुपर्छ लाग्छ मलाई।
रेडियो नेपालको स्टुडियोसम्म आएर हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, रेडियो नेपाल परिवारप्रति म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार राजेशमान केसी। अब साहित्यकार उत्तमकुमार पोखरेलसँगको कुराकानी सुन्नुहोस्। साहित्यकार पोखरेल लामो समय सरकारी सेवामा संलग्न रहेर गत माघबाट सेवा निवृत्त हुनुभएको हो। उहाँ पछिल्लो समय साहित्य क्षेत्रमा विशेष गरी कविता, मुक्तक, गजल आदि विधामा कलम चलाइरहनु भएको छ। आज हामी कवि पोखरेलसँग कुराकानी गर्दै उहाँका केही रचना सुनाउने प्रयास गर्नेछौँ। कविज्यू, स्वागत छ कार्यक्रम साहित्य संसारमा।
धन्यवाद।
अहिले कसरी बिताइरहनु भएको छ समय?
सेवानिवृत्त जीवन व्यतीत गर्न अलि समस्या हुँदो रहेछ। दैनिक रूपमा सरकारी सेवामा लागेको अवस्था थियो मेरो। जति 26 वर्ष 4 महिना 4 दिन मैले सरकारी सेवा व्यतीत आफूलाई गरेँ। त्यसपछिका दिनहरूमा चाहिँ अलिक दिन बिताउन अलिक गाह्रो गाह्रो महसुस चाहिँ भयो। तर के गर्ने, महसुस भए पनि बाध्य हुनु पर्दो रहेछ। घर व्यवहार सारा कुरोलाई लिएर हिँड्ने अनि त्यसपछि बाँकी समयलाई चाहिँ साहित्यमा आफूलाई दैनिक रूपमा 2-4 घन्टा 2-4 घन्टा साहित्य लेखनप्रति आफूले लेखन कार्य गर्दै आएको छु।
हजुर, मुख्य गरी कुन विधामा तपाईँ कलम चलाउँदै हुनुहुन्छ?
म छन्द विधामा कविताहरू र मुक्तकहरू प्राय छन्दमा नै लेख्न रुचाउँछु। मुक्तकहरू पनि गजलहरू पनि लेख्छु, छन्दमा नै लेख्ने प्रयास गरिरहेको छु। बहर भन्ने छ गजलमा, त्यसमा चाहिँ लेख्न चाहन्छु। अरू स्वतन्त्र गजलहरू मलाई त्यति मन पर्दैन, मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ।
हजुर, अब आजको कार्यक्रममा हामी पहिलो रचनातर्फै लागौँ। कुन रचना लिएर आउनु भएको छ?
मैले भुजङ्ग प्रयात छन्दको मेरो जीवनको पहिलो छन्द कविता मैले रचना गरेको त्यो कविता वाचन गर्ने प्रयास गर्छु।
हस्, सुरु गर्नुभयो हुन्छ।
भुजङ्ग प्रयात छन्दमा 2076 साल पुस 9 गते मङ्गलबारको दिन मैले रचना गरेको धरा शीर्षकको यो कविता यसरी प्रस्तुत गर्छु। धरामा छ धरामै छ आगो, धरामै छ पानी, धरामै छ हावा, धरामै कहानी, धरामै झरेथे, धरामै रमेथे, धरामै रमाई, धरामै बसेथे, धरामै रमेरै, धरामै हिँडेथे, धरामै लुकेरै, धरामै पढेथे, धरामै कुदेरै, धरामै लडेथे, धरामै सुतेरै, धरामै उठेथे, धरामै फुलाई, धरामै मिलाई, धरामै थुकेरै, धरामै निदाई, धरामै सुँघेरै, धरामै रुकेरै, धरामै बगेको, धरामै कुदेरै, धरामै छाप्नो, धरामै बिरानो, धरामै छुटेको, धरामै पुरानो, धरामै छ हाँसो, धरामै छ नासो, धरामै छ नाता, धरामै छ चासो, धरामै छ पाती, धरामै छ जाति, धरामै छ नाता, धरामै छ साथी, धरामै छ छाया, धरामै छ माया, धरामै छ छाया, धरामै छ माया, धरामै छ यात्रा, धरामै छ माया, धरामै छ जात्रा, धरामै छ काया, धरामै छ जात्रा, धरामै छ काया।
हजुर, अब फेरि हामी कुराकानीलाई नै अगाडि बढाउँछौँ।
हस्,
साहित्य क्षेत्रमा कसरी संलग्न हुनुभयो, केही छ कुनै घटना?
एकदम सम्झन चाहन्छु म ती अतीतका दिनहरू। साहित्यपट्टि अभिरुचि नै हुँदैन थियो, स पनि सिक्ने प्रयास थिएन मलाई। कता कताबाट एक महिना एउटा बहिनीको मेरो उसमा एक महिना जति नियमित जस्तो आयो, उहाँको पढ्थेँ म, धेरै मजा लाग्थ्यो, आत्मा नै रसाउँथ्यो। अनि मैले उहाँकोमा कमेन्ट गर्न थालेँ, जानी नजानी कमेन्ट गरेँ। मलाई साहित्यतिर चाहिँ त्यति अभिरुचि नै थिएन। त्यसपछि कमेन्ट गर्दै जाँदाखेरि ती बहिनीले चाहिँ मेरो कमेन्टलाई प्रशंसा गर्न थालिन्। प्रशंसा गरेपछि एउटा केही मुक्तक र शेरहरू भन्नेमा चाहिँ म आबद्ध भएँ। आबद्ध भएर मुक्तक लेख्ने प्रयास गरेँ। मैले मुक्तक लेख्दै पोस्ट गर्दै गरेँ। ती चलाउने कार्यक्रम चलाउने मुक्तक चलाउने चाहिँ नाउँ अहिले बिर्सिएँ मैले।
अनि उहाँ पोस्ट गर्न थाले, 5-7 वटा सायद पोस्ट गरेका थिएँ होला मैले। त्यसपछि मलाई एक दिन नमस्कार भनेर सम्बोधन आयो, मैले नमस्कार फर्काएँ। अनि तपाईँ जथाभावी किन पोस्ट गर्नुहुन्छ भन्ने यस्ता शब्द आए। मैले केही गरेको छैन, कसरी जथाभावी हो भने। तपाईँले केही मुक्तक र शेरहरूमा के गर्नुभएको छ भने मुक्तक पठाएको छु, र तपाईँले आफूले पठाएको मुक्तक देख्नु भएको छ? देखाएको छुइनँ। मलाई थाहा पनि थिएन एडमिनहरूले चाहिँ त्यसलाई एप्रुभ गर्छन् भन्ने कुरो। ती रहेछन् एडमिन, लेडिज नै थिइन्। अनि मलाई एकदम सिक्ने चाहना छ भने मैले आफूले लेखेको देखाएको छैन, किन लेख्नु भएन भन्दा तपाईँको सबै भाषा ठिक छ, सबै ठिक छ, तर मुक्तक भएन, त लेख्नलाई के गर्नुपर्छ भनेर मैले सोद्धाखेरि उहाँले के भन्नुभयो भने कवितामा अनुप्रास, गजलमा काफिया, तुक, रदीप यस्ता मुक्तकहरूमा सारा कुरो विचार गर्नुपर्छ भन्ने कुरो गर्नुभयो। र धन्यवाद, सिकाइदिनुहोस् मलाई भने उहाँले म पठाइदिएँ, मलाई एक्सेप्ट गर्नुहोस्, म तपाईँलाई सिकाउँछु भन्ने प्रयास गर्नु भन्नुभयो। मैले उहाँलाई लेखेर पठाएँ उहाँको पेजमा, मेसेन्जरमा पठाउँदाखेरि उहाँले मलाई ब्लक गरेपछि मलाई चाहिँ अलिकति कता कता मन चिसो भयो। मैले अब यो साहित्यलाई जसरी पनि अगाडि बढाउनु छ, आफ्नो लेखन कार्य म रोक्दिनँ भनेर म एकदमै प्रयासरत रहेँ। अब सिक्न मलाई त अवसर चाहियो, मलाई यो साहित्यमा अगाडि बढाउने सबै लेडिज पात्रहरू मात्रै हुनुहुन्छ। अजिता दाहाल क्रान्ति भने अहिले धादिङमा हुनुहुन्छ उहाँ। उहाँले मलाई दिल्ली रमण पुस्तकालयमा एउटा कार्यक्रम छ त्यहाँ आउनु भनेर, उहाँसँग भेट पनि थिएन मेरो, उहाँले बोलाउनु भयो। म दिल्ली रमण पुस्तकालयमा गएँ। रमेश पौडेल सर त्यहाँ अतिथिको रूपमा जानुभयो। कलानिधि दाहाल, पोषराज चापागाई, एकजना चालिसे हुनुहुन्छ, बिर्सिएँ मैले उहाँको नाउँ। उहाँहरूको सम्पर्कमा जुन दिनदेखि म गएँ त्यस दिनदेखि अझै निरन्तरताका साथ शनिबार शनिबारको कार्यक्रममा प्रत्येक कार्यक्रममा म उपस्थित हुने गरेँ। त्यहाँबाट सामान्य लेख्ने, म छन्दको लेख्ने थिएँ, सक्दिनँ थिएँ म। पोषराज चापागाईले, कलानिधि दाहालहरूले मलाई धेरै भन्नुभयो छन्दमा लेख्ने, अब यसरी जथाभावी लेख्न पाइँदैन भन्नु। उहाँहरूलाई अझै पनि गुरुको सम्मान दिन्छु म। अनि छन्द लेख्न म धेरै प्रयास गरेँ, सिक्न प्रयास गरेँ र त्यो छन्द सिकाउने पनि मलाई विमुन्स पौडेल। मैले 5 मिनटमा छन्द सिकेको। 5 मिनटमा छन्द सिकेर त्यही दिन म यो बानेश्वरमा थियो रत्नराज्य स्कुलमा कार्यक्रम नोबेल साकोसले आयोजना गरेको, त्यसमा एक दिन अगाडि, हप्ता दिन अगाडि प्रज्ञा भवनमा विमुन्स पौडेलसँग मेरो परिचय भएको थियो। त्यसपछि त्यस कार्यक्रममा अर्को हप्ताको दिन शनिबार थियो, त्यहाँ कार्यक्रममा विमुन्सले मलाई बोलाइन्। त्यहाँ बसेर हेर्दा उनले एक श्लोक लेखिन्। लेखेको देख्दाखेरि कसरी लेखेको बहिनी भनेर सोद्धाखेरि उहाँले मलाई देखाउनु भयो सूत्र, यो आधारले हो, यो लघु गुरु लघु गुरु यो विचार गर्नुपर्छ दादा, यति भएपछि पुग्छ, छन्द लेख्न सकिन्छ। म घर गएँ, त्यो बुझेँ मैले। उहाँकै कार्यक्रम उज्यालो साहित्य संसारबाट चाहिँ विमुन्स पौडेलले लाइभ चलाइरहनु भएको छ। मैले उहाँको कार्यक्रम सुने, सुन्दाखेरि एउटा सायद त्यो भुजङ्ग प्रयातै हो, 12 अक्षर भनेको थियो भुजङ्ग प्रयातै। अनि फेरि त्यहाँ पछि अन्तिममा भुजङ्ग प्रयातै भन्नुभयो। अनि मैले एक लाइन चाहिँ मैले टिप्न भ्याएँ उहाँले वाचन गरेको। उहाँले वाचन गरेको एक लाइन टिप्ने बित्तिकै मैले अहिले यो धरा शीर्षकको जुन वाचन गरेँ त्यतिखेरै मैले लेखेको यो भुजङ्ग प्रयात छन्दमा, किन मैले सूत्र त उहाँबाट बुझिसकेको थिएँ। त्यसपछि मैले कविता लेखेर पोस्ट गरिदिएँ। सही गलत के छ के छ त्यसमा मलाई थाहा छैन, जहाँ त्यति जानकार पनि थिइनँ म। सरू भण्डारी भन्ने निजगढ बाह्रमा छन् एकजना बहिनी, उनले चाहिँ वाचन गरेर मलाई तुरन्त 5 मिनटभित्र पठाइदिनु। पठाएपछि म त एकदम खुसी भएँ, ओहो मभन्दा त सरू धेरै जान्ने, म त भर्खर सिकारु, मैले लेखेको ठिक रहेछ त वाचन गरिदिन् सरू बहिनीले भनेर चाहिँ। अनि त्यसपछि चाहिँ मलाई अझै हौसला बढ्दै गयो छन्दप्रति। त्यसपछि मैले अरू स्वतन्त्र स्वतन्त्र जथाभावी लेख्न छोडिसकेँ र छन्दमै मेरो कलम चलाउँछु। नबुझेको कुरो गुरुहरूलाई सोध्नुपर्छ, सबै कुरो बुझिँदैन होइन। अनि त्यसै गरी मेरो चाहिँ नारीहरूको चाहिँ शक्तिबाट, नारीहरूको सुझावबाट म यो छन्दमा अगाडि बढेको हुँ लेखन कार्यमा।
अब फेरि तपाईँको अर्को रचनातर्फै लागौँ। आजको लागि कुन रचना लिएर आउनु भएको छ तपाईँ?
मैले पञ्चचामरको छन्दको कविता लिएर आएको छु आज। विशाल देश यो थियो पहाड कन्दरा कति, झुकेर माथमा माथ यो सधैँ पुकार गर्छु जो जति। विशाल शैल टाकुरा हिमाल जो छ देशको, चुमेर पाउमा सधैँ बचोस् समस्त भेष यो। म माग्छु साथ त्यो सधैँ लिएर हातमा उठ, बचोस् म भन्छु देश यो मिलेर साथमा जुट। लुटेर देश यो सबै लुकेर बस्छ त्यो कता, जुटेर एक हौ मिली नछोड आज यो जथा। अनन्त पातमा छ जो चिनेर खोज ओखती, बढाउ हात यो सधैँ बनाइराख ओखती। अजम्बरी बुटी छ जो नमास देश यो देश आज यो, म भन्छु आज मासमा गरौँ मिलेर कर्म जो। नबेच मान जो कतै बिकेर देश यो मिली, भुलेर सान यो तिमी नबेच देश जो मिली। मिलेर दुष्ट साथमा दिँदैछ राप माथमा, गलेर आँत यो गयो उडेछ आज बाफमा। सजाइराख यो धरा फुलुन् समस्त आँकुरा, मिलेर साथमा सधैँ चढौँ हिमाल टाकुरा। बिहान मिरमिरे दियो बलेछ हेर पूर्वमा, उठाई माथयो सधैँ मिलेर बस्नु हर्षमा, उठाई माथयो सधैँ मिलेर बस्नु हर्षमा, मिलेर बस्नु हर्षमा।
अब फेरि अर्को रचनातर्फै लागौँ। आजको लागि कुन रचना लिएर आउनु भएको छ?
मन्दक्रान्त छन्दमा ल्याएको छु। देख्छु त्यस्ता निपात भन्ने शीर्षकमा मेरो मन्दक्रान्त छन्दको 80 साल असोज 6 गते शनिबार मैले लेखेको। कस्तो राम्रो लहला झुले खेतमा धान बाला, यस्तो राम्रो हरित धरणी झुल्दछन् प्राण प्याला। चल्दै हावा शिर शिर गरी वायुको साथ पाई, उड्दै पन्छी गगन बिचमा साथ खोज्दै हराई। हेर्दा राम्रो चौर तल त्यो आश मेरो पलायो, कस्तो राम्रो प्रकृति धन यो खेत सारा रमायो। यस्तो धानी कृषक सबका खेत पाखा पखेरा, देख्दा राम्रो बगर अहिले आश गर्छन् बचेरा। टारी पाखा कल कल गरी बेगले गान गर्दै, झर्दै पानी कुसुम वनमा फुलले बास छर्दै। खोला खोल्सा कल कल गरी राग मिठो सुसेली, नाच्छे पन्छी सुरलय छरी गीत गाई जुरेली। हेर्छन् तारा भुवन भरका खेतबारी नियाली, खाऊ साथी हृदय भराई राख बाली सम्हाली। गर्छौ मस्ती सुटबुट भिरी साना गर्छन् रमाई, भोकै बस्छन् कतिजना यहाँ काम चोर्छन् कजाई। मुन्द्रोलाई सारा बिचमा खाइ हिँड्छ चुरोट, कस्ता कस्ता मनुजहरू छन् मागी खान्छन् चुरोट। लुट्दै खान्छन् सकल जनको खेतको अन्नपात, बाँझो राख्छन् अबुझ जनती देख्छु त्यस्ता निपात। बाँझै राख्छन् अबुझ जनती देख्छु त्यस्ता निपात, देख्छु त्यस्ता निपात।
तपाई अहिले सुनिरहनु भएको छ साहित्य संसार कार्यक्रम। हामीसँग हुनुहुन्छ साहित्यकार उत्तमकुमार पोखरेल। फेरि पनि अर्को रचनातर्फै लागौँ। आजको लागि कुन रचना छ तपाईसँग?
माया मन्दाक्रान्त छन्दमा लेखेको माया नै छ यो पनि। आँखा हेरे हृदय तलमा आत मेरो लुकायो, घोली तिम्रो नयन रसले माथ मेरो झुकायो। मिठो माया मुसु मुसु गरी बस्दछौ पास आई, काया मेरो तन मन सबै हातले सलबलाई। बोकी तिम्रा वचन रसिलो चेतले नित्य घोल्छ, सम्झी माया हृदय तलले भावमा प्रेम घोल्छ। प्यारा तिम्रा बदन तलमा डुब्न देऊ मलाई, प्यारो हाँसो मधुमय भरी घुल्न देऊ मलाई। रच्दै नौलो मन मृदुलमा स्नेहिलो पोख्न लाग्यौ, रम्दै जम्ने अभिन तलमा सोखेको सार माग्यौ। कहिले सुत्छौ हृदय सुरले त्याग्छ चर्को घुराई, नौनी जस्तो नरम मनले प्रेम गर्छौ मलाई। रुन्छौ एक्लै विकल मनले ताप भारी जलायौ, फ्याँकी चिन्ता सुखद लयको हर्ष खोली समायौ। यस्तो माया किन पर उड्यो दुख्छ छाती कुनामा, हाँस्ने खेल्ने रसमय कला दूर छन् सम्झनामा। पहिले दुख्दा मृदुल स्वरले लौ न के भो मलाई, कहिले नाच्दै सहज सुखको भाव छर्थ्यौ रमाई।
भाग्ने टाढा नयन अब त हर्ष पस्केर आऊ, प्यारा तिम्रा कर कमलले जिन्दगी यो सजाऊ, प्यारा तिम्रा कर कमलले जिन्दगी यो सजाऊ।
अर्को सिर्जनातर्फै लागौँ।
शार्दुल विकृति छन्दमा आमाको सम्झना भनेर मैले लेखेको छु। गङ्गाको जलमा पवित्र धन नै अर्पेर आयौँ यहाँ, आमाको ममता छँदैछ दिलमा पानी चढायौँ वहाँ। हेर्दैछौ जब ती अमूल्य गहना, आमा तिमी छौ कहाँ, पीडाले मन यो रुँदैछ अहिले, भन्देऊ तिमी छौ कहाँ। सारा बोटल त सुकेर अहिले प्यासी भएका सबै, आमाको ममता किनेर अहिले पाइन्न आमा कतै। बाँडी ती सुरिला गए भुवनमा पाइन्न आमा अब, छोरा साथ थियौँ समीप त रहे आमा निदायौ अब। तिम्रो देह कसेर टन्न खरले छोपे चितामा जब, आँखाका जल रित्तिए कपकिन बग्दैन पानी अब। खाली भो घर यो रहेन ममता छोडेर सारा धन, आमाको तन नै रहेन घरमा छोड्यौ नि आमा किन। छोराको मन यो भयो नि टुरो भई शून्य आमा घर, कस्तो रीति चलेछ लौ न जगमा माया लुकायौ पर। कस्तो नीति बन्यो बुझु म कसरी सम्झेर आमा यहाँ, सुन्दैनन् तिनले विलाप दिलको बुझ्छन् र पीडा उहाँ। हावाको भरमा उडेछ भमरा पानी बगे झैँ गयो, पुज्दै रूप अपार भित्र मनले नाता पुरानो भयो। छाया रूप निहाल्छु लौ न कसरी नाता छुटेछन् यहाँ, मैले त्यो अनुहार सारा ममता खोजेर पाउँ कहाँ, मैले त्यो अनुहार सारा ममता खोजेर पाउँ कहाँ।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा एउटा तपाईँको रचना सुन्छौँ।
मैले एउटा शार्दुल विकृतिमै लेखेको छ, कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ भनेर मैले चाहिँ यसलाई लेखेको। अब शार्दुल विकृति छन्दमा भोग्छस् अझै दुर्गति भनेर चाहिँ लेखेको छु। के के भो तनमा म बस्छु वनमा, बासै कतै छैन त्यो, जन्मेको घर त्यो रहेन अहिले, आफ्नो भए दुष्ट जो। आमा बार जहानको सुख सबै खोजेर पाउँ कता, हाँस्दैछस् अहिले लुटी धन सबै भागेर जान्छस् कता। तेरो जन्म थियो प्रधान कुलमा, बाबा र आमा भुलिस, नाच्छस् के धनमा नाश अवता पाएर पत्नी फुलिस। खाने घाँस र बास जो जति सबै मेरो थियो के कति, खाइस ए पट मूर्ख दाई कसरी बिग्रेछ तेरो मती। मेरा लाल र बालको रहर त्यो मासेर खाइस किन, पापी दुष्ट समानको नजरले हाँस्छस् त रातो दिन। कस्तो प्रेम थियो समस्त घरमा मासिस अधर्मी बनी, माया मोह रहेन कति मनमा हुन्छस् अझै के धनी। बासा भो वनको रहेन ममता बैरी बनिस के गरी, बाबाको करुणा र मातृ सुख थियो तैँले भुलिस के गरी। बस्थे घण्ट र शङ्खको धुन मिठो हाँस्थ्यो सधैँ त्यो घर, मासिस के कसरी भुलेर ममता आफै भइसै पर। कस्तो सोच रहेछ त्यो मगजमा आमा भुलिस के गरी, प्यारो भो धन नै भुलिस नि कसरी बाबा थिए ती हरी। पीडा कष्ट दिस रहेन करुणा बाँच्छस् अझै त कति, मर्ने छस् कसरी छ काल शिरमा भोग्छस् सबै दुर्गति। मर्ने छस् कसरी छ काल शिरमा भोग्छस् सबै दुर्गति।
अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
श्रोताहरूलाई मैले रचना गरेको आज रेडियो नेपालमा वाचन गरेका कविताहरू दुई चारवटा के कति वाचन भए ती कविताहरू सुनेर प्रतिक्रिया दिनुहोला र साहित्यमा अभिरुचि राख्नुहुन पनि सम्पूर्ण श्रोतावर्गहरूलाई म अनुरोध गर्दछु।
यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार उत्तमकुमार पोखरेल।
आज हामीले दुईजना साहित्यकार राजेशमान केसी र उत्तमकुमार पोखरेलसँग कुराकानी गरेका थियौं। हवस् त, आजको साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिन लागेको संकेत प्राविधिक मित्रले गरिरहनु भएको छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र मिनर्वा बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।